भिएसटीमा 십시오, 오십시오। यो एउटा औपचारिक रूपमा प्रयोग गरिने व्याकरण हो। जस्तो कार्यक्रम, सभा हल, लेखन वाचन, भाषण जस्ता ठाउँहरूमा यो व्याकरण प्रयोग गरिन्छ भने पहिलो पटक भेटेको व्यक्तिलाई, एकदम ग्राहकहरूलाई, मान्यजनहरूलाई नम्र भएर बोल्दा पनि प्रयोग गरिन्छ भने आफ्नो सल्लाह सुझाव दिने बेला पनि प्रयोग गरिन्छ। 제가 전화번호를 알려줄 겁니다. 그거 전화번호를 거십시오. है, मैले नम्बर जानकारी गराइदिनेछु, त्यो फोन नम्बर डायल गर्नुहोस्। अनि अर्को हेरौँ, 고객님이 천천히 오십시오। है, ग्राहकज्यूहरू चाहिँ बिस्तारै पाल्नुहोस्, बिस्तारै आउनुहोस् भन्ने अर्थ लाग्यो। हो भने भन्ने अर्थ लाग्यो है। कुनै कार्य गर्ने विचार, मनसाय र धारणालाई बुझाउँछ। अर्थात् अघिल्लो वाक्य पुरा गर्नको लागि पछिल्लो वाक्यमा केही गर्न आवश्यक छ भन्ने अर्थ लाग्छ है। जस्तो उदाहरणमा हेरौँ, 예쁜 꽃을 주려면 꽃집에 가야 돼요। है, सुन्दर फुल दिने विचार भए फुलको घरमा जानुपर्छ, यसरी लाग्यो भने अर्को हेरौँ, 고향 친구를 만나려면 동대문 시장에 가보세요। है, गाउँको साथीलाई भेट्ने विचार भए थोङदेमुन बजारमा गई हेर्नुहोस्, यसरी लाग्यो। अनि अर्को चाहिँ नाउनमा चाहिँ 이가 필요하다 पनि लाग्छ है, किनभने 필요하다 यहाँनिर विशेषणको रूपमा आएको छ। गोजा नेपालीमा अर्थ चाहिँ नि विचारले भन्ने लाग्यो है। यो उद्देश्य जनाउनलाई प्रयोग गरिने व्याकरण हो। प्राय यो व्याकरण लिखित र औपचारिक रूपमा प्रयोग गरिन्छ, जस्तो सभाहरूमा, गोष्ठीहरूमा है, जस्तो समाचार भन्ने बेला, बैठक गर्ने बेला, त्यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ यो व्याकरण। जस्तो पहिला चाहिँ हामीले अगाडि पनि हेरेका थियौँ, सामान्य रूपमा चाहिँ भर्बमा है रेग्गो र उरेग्गो नि विचारले भन्ने अर्थ लागेको थियो, जुन चाहिँ आफ्नो मनसाय, धारणा, आशयहरू भन्ने बेला प्रयोग गरिने व्याकरण हो है। जस्तो सामान्यतया यो व्याकरणमा चाहिँ कस्तो अर्थ लाग्यो भन्दा 제주도로 놀러 가려고 해요 है, 제जु도तिर घुम्न जाने विचार छ है, 제주도 घुम्न जाने विचार गरेको छु भन्ने अर्थ लाग्यो। अब हामी जाउँ गोजाको उदाहरणतर्फ है। 맛있는 음식을 만들고자 요리 수업을 받고 있어요 है। भन्नुको अर्थ मिठो खाना बनाउने विचारले कुकिङ क्लास लिइरहेको छु भन्ने अर्थ लाग्यो है। 여러분들은 안전하고자 안전 규칙에 알려줬어요 है। हजुरहरूको सुरक्षाको लागि सुरक्षित नियम बताइदिए, भनिदिए भन्ने अर्थ लाग्यो कि। बुझ्नुभयो नि, क्लियर छ नि हैन? यो चाहिँ एकदम औपचारिक रूपमा प्रयोग गरिने व्याकरण हो है। यसरी चाहिँ हामीले बुझ्दा सजिलो हुन्छ। कार्यहरू निषेध गर्नको लागि प्रयोग गरिने व्याकरण हो, अर्थात् कुनै कार्यहरू गर्न निषेध गरिएको बेला प्रयोग गरिन्छ। जस्तो 매운 음식을 먹지 마세요, पिरो खाना नखानुहोस् भन्ने अर्थ लाग्यो है। अनि त्यस्तै 금연 구역이 있으니까 담배를 피우지 마세요, धुम्रपान निषेधित क्षेत्र भएकोले चुरोट नपिउनुहोस्, धुम्रपान नगर्नुहोस् भन्ने अर्थमा अआफोइदा देखिएको छ, जस्तो देखिन्छ भन्ने अर्थ लाग्यो है। जस्तो कुनै देखिएको अवस्थालाई चाहिँ अनुमान लगाएर भन्दा वा कुनै अवस्थामा चाहिँ आफूले महसुस गर्दा र त्यसमा आफ्नो राय र कुरा राख्दा पनि यो व्याकरण प्रयोग गरिन्छ। उदाहरणमा जाउँ, 왜 람씨가 오늘 피곤해 보여요? किन राम आज थकित देखिएको छ, थकित जस्तो देखिन्छ भन्ने अर्थ लाग्यो है। 친구의 마사지를 받아서 기분이 좋아 보여요 है। साथीले चाहिँ मसाजी पाएर, मसाजी गरेर चाहिँ मुड राम्रो देखिएको छ, मन राम्रो देखिएको छ भन्ने यसरी अनुमान लगाएर भनियो, त्यो अवस्थालाई चाहिँ अनुमान लगाएर चाहिँ भनियो कि है, आफ्नो राय पनि राखियो कि त्यस्तो बेलामा चाहिँ यो व्याकरण प्रयोग गरिन्छ। अब कस्तो हुन्छ भन्दा यो फोदा चाहिँ स्वयं आफूले हेर्नु हो है, फोइदा चाहिँ देखिनु हो कि, भन्नुको अर्थ अरू कसैद्वारा चाहिँ देखाइनु हो कि, अर्थात् दोस्रो पक्षको स्वरूप र आकार देखिनु हो कि है, फोइदा भनेको त्यसरी बुझ्नुपर्छ। एडजेक्टिभ र भर्बमा चाहिँ छान्नायो, छ नि त, हो नि त भन्ने अर्थ लाग्छ है नेपालीमा चाहिँ। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा जस्तो भन्ने व्यक्तिले चाहिँ भनिएको कुरालाई पुष्टि गर्न र सुन्ने व्यक्तिलाई चाहिँ त्यो विषयको बारेमा स्वतः थाहा भएको हुन्छ के। भन्नुको अर्थ भन्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैलाई चाहिँ कुरा गरिरहेको विषयको बारेमा पहिले नै अवगत हुन्छ कि, जानकारी हुन्छ है। त्यस्तो बेलामा यो व्याकरण प्रयोग गरिन्छ। भने अर्को कन्डिसन कस्तो हुन्छ भन्दा भनिएको कुरालाई चाहिँ सुन्ने व्यक्तिले सहमत जनाउनको लागि पनि यो व्याकरण प्रयोग गरिन्छ, छान्नायो प्रयोग गरिन्छ है। अब उदाहरणमा जाउँ। छुसक सलनाल खोङहेल खाथुन पालगान नारेनुन थोरुगा नमु फोक्चा भाच्चानायो है। छुसक सलनाल जस्तो सार्वजनिक बिदाका दिनहरूमा बाटो एकदमै भिडभाड हुन्छ नि, हजुरलाई थाहा छ त भन्ने अर्थ लाग्यो। अब यसमा कस्तो हुन्छ भन्दा यो सार्वजनिक बिदाको दिनहरूमा चाहिँ बाटो भिडभाड हुन्छ, त्यो भन्ने व्यक्तिलाई पनि थाहा छ, सुन्ने व्यक्तिलाई पनि थाहा छ के है, व्यस्त हुन्छ बाटोहरू त्यो बेला भन्ने कुराहरू। यस्तो बेलामा चाहिँ छान्नायो प्रयोग गरिन्छ। अनि अर्को चाहिँ नाउनको उदाहरण हेरौँ है। थाउमनारे सिहमी छान्नायो है, अर्को महिना चाहिँ इक्जाम हो नि त, छ नि त, हजुरलाई थाहा छ नि भन्ने अर्थ लाग्यो कि है। यस्तो बेलामा चाहिँ छान्नायो प्रयोग गरिन्छ। टिपमा अ आ जिदा भएर गएको छ, दै जानु भन्ने अर्थ लाग्छ है। भने भर्बमा पनि अ आ जिदा प्रयोग गर्न सकिन्छ। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा कुनै कार्य वा अवस्था पहिलेको भन्दा लगातार रूपमा बढ्दै गएको छ, अर्थात् समय क्रम अनुसार त्यसको स्वरूप परिवर्तन भइरहेको छ भने यो व्याकरण प्रयोग गर्न सकिन्छ। अब उदाहरणमा जाउँ। एजुमुन था हाक्सेङदुरी ए छाल खोङबु हेजेस्सयो भन्ने भयो है। आजभोलि सबै विद्यार्थीहरूको अध्ययन राम्रो भएको छ, सुधार भएको छ भन्ने अर्थ लाग्यो है। एन्नारे फोनबोधा झमझम छागा जेस्सयो, पहिले देखेको भन्दा अझ अझ सानो हुँदै गएको छ है, सानो भएर गएको छ भन्ने अर्थ लाग्यो। यसरी परिवर्तन भयो कि है, त्यसको स्वरूपमा परिवर्तन आयो भन्ने जस्तो अर्थमा चाहिँ यो व्याकरण प्रयोग गर्न सकिन्छ। र भर्बमा कित्तेमुनि अनि नाउनमा तेमुनि, ने भएकोले कारणले भन्ने अर्थ लाग्यो है। अगाडिको वाक्यले पछाडिको कारण जनाउँछ, अर्थात् यो एउटा कारण जनाउने व्याकरण हो। हामी तुरुन्तै उदाहरणमा जाउँ, उदाहरण भए पछाडि हजुरहरूले स्पष्टसँग बुझ्नुहुन्छ है। खेङबोकगुङे खातकित्तेमुनि थारुन्देरो खाप्सिदा है। खेङबोकगुङ दरबारमा गएकोले अर्को ठाउँतिर जाउँ भन्ने अर्थ लाग्यो कि है। अनि अर्को हेरौँ फेरि, यागान खुल्लु हागित्तेमुनि हारु छोङिल छागेस्सयो है। रातिको काम गर्नुपर्ने भएकोले, भएको कारणले दिनभरि सुत्नेछु भन्ने अर्थ लाग्यो है। अनि किन सुत्छ त दिनभरि भन्दा रातिको काम गर्ने भएकोले है। नाउनको व्याकरण हेरौँ है, नामको व्याकरण हेरौँ। फित्तेमुनि याक्सोगुल अगेया थोस्सयो, वर्षाको कारणले वाचा तोड्नु पर्यो है। यस्तो अवस्थामा चाहिँ गित्तेमुनि तेमुनि प्रयोग गर्न सकिन्छ।